मेयर साहब लगायत मिडियाकर्मीज्यू, यहाँ श्रमदान आज गर्न आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सबैलाई सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो हजुर, सेवारो भन्न चाहन्छु। यो हाम्रो एकदमै गर्मी मौसम छ, समय पनि त्यति साह्रो राम्रो छैन र अहिले त्यही माथि भूमि पूजा भन्ने छ, यसमा अलिकति रोकिएको हुनाले हामी आज श्रमदान चाहिँ माथि ओसोमा जाने मेयर साहबले भन्नुभएको छ, त्यो अनुसार तपाईँहरू आज यहाँ उपस्थित हुनुभएछ। यसै क्रममा यहाँ तपाईँहरूको यहाँ सहयोग आउने, अभियानमा सहयोग आउने भएकोले यो सहयोग खानेपानी तथा पाइपको लागि भनेर लेख्नु भएको छ। प्रदीप लिम्बू थाङदेन आल युके,
धरान 10,
उहाँले चाहिँ धरान 10, उहाँले चाहिँ 50,000 गर्नुभएको छ। उहाँको मार्फत के तपाईँको नाम त के ए आमा, आमा
आमा आउनु भएको छ, उहाँको आमा, प्रदीप राईको आमा आउनु भएको छ।
कवि माया आमाको नाम
हजुर, प्रभिमाया
कवि माया, कवि माया
को छोरा
दिदीज्यू आउनु भएको छ। उहाँले 50,000 हामीलाई हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, साथै ताली दिनु बजाइदिनु।
यता नम्सा आमा यहाँ आऊ।
ताजमा निस्किनु तपाईँ पनि गएर
यसै गरी साउदी अरबबाट
ताजमा पुगेर काम गरौँला।
जहिले खिचिदिन्छ, यता आऊ न यहाँ।
सुम्निमा पारुहाङको लागि साउदी अरबबाट 10 जनाले चाहिँ जम्मा खाने के अरे सुम्निमा पारुहाङको लागि 65,550 रुपियाँ यहाँ उहाँहरूले ल्याउनु भएको छ। मार्फत चाहिँ
तारा
तारा कोइङ राई होइन, तारा कोइङ मार्फतबाट चाहिँ आएको छ। यसमा चाहिँ नामहरू वाचन बहिनीले गरिदिनुहुन्छ। धन्यवाद।
ल साउदी
पैसा।
अरब होइन, साउदी अरबबाट तारा कोयु राई उहाँ मार्फतबाट चाहिँ सहयोग हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनु भएको छ पानमारा निवासी हाम्रो तारा कोयु राईबाट। र उहाँहरूको नाम यस्तो रहेछ, तारा कोयु राई, धरान 6 पानवारी, रु 6,903। पुष्पराज तिवारी पोखरा, उहाँले 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर हरि खालिङ राई 5 थर खुला जोरधारा, र उहाँले यो उहाँको लागि होइन 20,872 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरेर रबिन विश्वकर्मा दमक 4 धरधरे 3,450।
दाइ बिहालको दाइ यता आउनु नि तपाईँ।
त्यसै गरेर एकराज राई उदयपुर त्रियुगा 4 उहाँले 5,175 सहयोग गर्नुभएको छ।
त्यो त्यहाँ सडकमा हेरौँ है, दुर्घटना हुन्छ है, सडकमा हेरौँ,
त्यसै गरेर नरेन्द्र राई इलाम उहाँले 3,450 सहयोग गर्नुभएको छ।
त्यो दुर्घटना हुन्छ है केटा हो, यता बाहिर हेरौँ है।
त्यसै गरेर गणेश खत्री केपिलासगढी खोटाङ 2 उहाँले 3,450 सहयोग गर्नुभएको छ। त्यसै गरेर हेमराज साम्पाङ राई केपिलासगढी खोटाङ 2 उहाँले 6,900 सहयोग गर्नुभएको छ। त्यसै गरेर चन्द्र ज्ञानी मगर 5 थर किजिम 1बाट उहाँले 5,175 सहयोग गर्नुभएको छ। त्यसै गरेर धनबहादुर लिम्बू झापा 1 उहाँले 5,175 सहयोग गर्नुभएको छ। र त्यसै गरेर जम्मा 65,550 हाम्रो तारा कोयु राईलाई चाहिँ यो रकम हाम्रो कोषाध्यक्षलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँलाई मैले रसिद हस्तान्तरण गरेँ।
अनि एउटा कुरो यहाँ छ नि, उहाँको चाहिँ होइन।
राई उहाँले अहिले 20,872 सहयोग गर्नुभएको छ भनेदेखि यसमा थप गरेर 1 लाख सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। र उहाँलाई सुम्निमा पारुहाङले चाहिँ सधैँ उहाँलाई चाहिँ सदैव रक्षा गरून् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
सक्नु हो। हाम्रो म चाहिँ अलिकति यहाँ चाहिँ सहयोग रकम प्राप्त भएको छ, यहाँहरूलाई हस्तान्तरण गर्न चाहिँ म
अलि साह्रो भन्नु।
यो चाहिँ हाम्रो गुम्बासँगै रहेको शेर्पा भाषा पाठशाला छ। त्यहाँ चाहिँ पढ्ने नानीहरूलाई चाहिँ हामीले सुझाव दिएअनुसार आधा खर्चबाट अलिअलि केही बचाऊ भनेर चाहिँ नि उनीहरूले चाहिँ नि त्यसो बचाएर यो बुद्ध जयन्तीको अवसर पारेर दिउँ भन्ने चाहिँ हामीले चाहिँ भने सोचेका थियौँ। तर त्यो दिन अलिकति अनुकूल मिलेन र ती बच्चा बच्ची नानीहरूबाट चाहिँ नि खाजा खर्च मध्येबाट चाहिँ बचाएर जम्मा रकम प्राप्त हुन आएको चाहिँ 45,000 छ। त्यसमध्येमा अभिभावकहरूले पनि अहिले केही चाहिँ उनीहरूलाई सहानुभूति मिलोस्, यति सकारात्मक कामको लागि चाहिँ सहानुभूति मिलोस् भन्ने हिसाबले केही अभिभावकहरूले पनि अलिकति थप्नुभएको छ। जो दावा शेर्पा धरान 9बाट चाहिँ 5110, पसिमा शेर्पा धरान 17बाट 5000, बस केसार धरान 17बाट 2000, औँसी शेर्पा धरान 15बाट चाहिँ 1000, गेल्बो शेर्पा धरान 7बाट चाहिँ 1020। यसै गरेर जम्मा चाहिँ 45,000 रकम प्राप्त भएको छ। यो कोका खानेपानी सहयोगार्थ भनेर आज चाहिँ हाम्रा सम्बन्धित कोषाध्यक्ष संस्थाज्यूलाई चाहिँ हस्तान्तरण गर्ने म दावा शेर्पा, पसिना शेर्पा, गज केशर राई, वंशी शेर्पा, गेल्बो शेर्पाज्यूलाई उहाँ हामीबाट चाहिँ ती बच्चा बच्चीबाट उठेको पैसा चाहिँ यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ र यो हस्तान्तरण गरिदिन म दावा शेर्पाज्यूलाई।
ताली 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 ताली।
खै मामा अलिकति म पढेर सुनाइदिन्छु ल।
यो चाहिँ दोस्रा कोका खानेपानी सहयोग है।
बिल लगेर जानु है, ल रेकर्डमा बिल लगेर।
पहिले सहयोग चाहिँ भइसकेको छ अगाडि होइन। त्यो दोस्रो पाइप बिछ्याउने सहयोग चाहिँ हाम्रो विद्यार्थीबाट दोस्रो कोका अभियान
दोस्रो कोकाको अभियानको।
खै म अलिकति
यो अलिकति म पढेर सुनाउँछु नि। यहाँ उहाँका नायक भगवान गौतम बुद्धको 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा धरान उपमहानगरपालिका वडा नम्बर 18 रत्नचोक स्थित श्री हिमालयन
महायान देछेन गोन्पा गोन्पा गोन्पा
महायान देच्छेन छेलिङ गोनिया गोन्टा सँगै रहेको शेर्पा भाषा लिपि पाठशालामा अध्ययनरत विद्यार्थीहरूबाट आफ्नो खाजा खर्च मध्येबाट केही रकम बचत गरी तपसिल विद्यार्थी समेतबाट स्वैच्छिक सङ्कलित हुन आएको रकम चाहिँ उहाँले चाहिँ यहाँनिर हस्तान्तरण गर्नुभएको रहेछ।
यहाँ पछाडि
यो चाहिँ एकदमै राम्रो कुरा हो होइन। यो चाहिँ कोका खानेपानीको दोस्रो अभियानको लागि भनेर पनि लेख्नु भएको रहेछ है।
हजुर।
मलाई चाहिँ यो किन सुनाउन मन लाग्यो भनेदेखि उहाँले रकम मात्रै भन्नुभयो र कसले कोबाट विद्यार्थी त भन्नुभयो होइन, कस्तो विद्यार्थीहरूबाट चाहिँ यो रकम चाहिँ उहाँले चाहिँ आफ्नो खाजा खर्च कटाएर गर्नुभएको भन्ने चाहिँ मैले चाहिँ बुझेर चाहिँ यो मैले पढेर सुनाएँ। र त्यसै गरेर जम्मा
यो कामको अभियानलाई देखेर पनि विद्यार्थीहरू पनि जागरुक भयो।
जागरुक हुनुभयो होइन। उहाँहरू धेरैजना हुनुहुँदो रहेछ विद्यार्थीहरू, जम्मा 51जना हुनुहुँदो रहेछ।
हजुर,
51जना विद्यार्थीहरूले आफ्नो खाजा खर्च कटाएर चाहिँ जब कि अब होइन अब 45,000 रकम जुटाएर खानेपानी धरानको निम्ति चाहिँ दिनु भनेको चाहिँ यो एउटा हाम्रो जुन विद्यार्थीहरूले पनि यति धेरै हाम्रो खानेपानी के हो भन्ने कुरा चाहिँ उहाँले बुझेर यति धेरै सहयोग हस्तान्तरण गर्नु भनेको यो एकदमै राम्रो कुरा हो। त्यसले गर्दा चाहिँ मैले चाहिँ उहाँलाई पनि र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोरदार तालीले स्वागत गर्नु।
ल।
हाम्रो सरहरू केही भन्नुहुन्छ नत्र
गर्न आउनुहुनेलाई चाहिँ एक कार्टुन कोक र 2 कार्टुन पानी पनि यो अहिले भर्खरै सौजन्य गर्नु भएको छ है। तर उहाँको नाम चाहिँ के हो? अघि म यहाँ डोनेसन गर्ने लाख।
नाम भनिदिइहालौँ।
सहयोगी श्रमदाता बेला भएका सबैजना एकछिन चुप लागौँ है। अब चुप लाग्ने बेला भयो। हामी खोइ किन हो चलेको बोलेको बोलेकै बोलेको बोलेको त्यो माछा जस्तो लाग्छ क्या। माछा हेर्छु त्यो एक्वेरियममा चलेको चलेकै गर्छ, चलेको चलेकै गर्छ। हामी पनि बोलेको बोलेकै गर्दो रहेछ। यसो विचार गर्छु, फुस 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 के बोल्छौँ बोल्छौँ है, थुप्रै बोल्छौँ। हुन त हुन्छ होला कामको कुराहरू कि खोइ, अन्यथा नमान्नु है। कहिलेकाहीँ चाहिँ नबोली पनि बस्नुपर्छ। म नबोली बस्छु, यतापट्टि चिया खाँदै नबोली बस्छु, अरू आउँदै गर्दा पनि उता पर बस्ने एकछिन आउँछु भन्नु, नबोली बस्नु, नबोली पनि बस्नुपर्छ कहिले कहिले। नबोली बस्ने बेला हो यो 2 मिनट जति चाहिँ नबोली बसौँ है। सास मात्रै फेरौँ, फेरि सासै नफेरे चाहिँ फेरि एकछिन समस्या हुन्छ। सास चाहिँ फेरौँ, नबोलौँ है, नबोलौँ। धन्यवाद छ सबैजनालाई। हामी आज श्रमबार श्रममा जान आँट्दैछौँ। श्रमदान हाम्रो के अरे प्रत्येक हप्ता हुने गर्छ। हाम्रो क्यालेन्डरमा तिनवटा विशेष बारहरू छन्। बिहिबारलाई हामी सफाबार भन्छौँ, सडक सफा गर्छौँ त्यो दिन यसो चाहिँ नि होइन। शुक्रबारलाई सुधारबार भन्छौँ, लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउँछौँ र शनिबारलाई श्रमबार भन्छौँ। त्यो दिन चाहिँ सबैभन्दा ठुलो काम हामी गर्छौँ, हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नका लागि, हाम्रा चाहिँ विकासका संरचनाहरू निर्माण गर्नका लागि हामीले सकेको शारीरिक श्रम गर्ने गर्छौँ। त्यो दिन हो आज र यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु। श्रमबारको हामी काम गर्न जानलाई रेडी भइरहेको अवस्था हो। आज हामी कोका खोलातर्फ जाँदैनौँ, किनभने त्यहाँनिर चाहिँ त्यो अस्तिको दिनको पूर्णिमादेखि अस्तिको दिन, हिजो र आज 3 दिन चाहिँ त्यो इलाकामा काम नगर्ने भन्ने धार्मिक मान्यता रहेछ। त्यो मान्यतालाई हामीले सम्मान गर्दै त्यसतर्फ हामी जाँदैनौँ आज। भोलिदेखि त्यता काम सुरु हुन्छ, कर्मचारी साथीहरूबाट काम सुरु हुन्छ। श्रमबार चाहिँ अब आउँदो श्रमबारमा चाहिँ हामी फेरि त्यतातिर पाइप तान्न जान्छौँ, भिरमा त्यही हो तरिका होइन। र आज चाहिँ हामी हाम्रो श्रम संस्कृति पार्कमा त्यहाँनिर अब त्यो खोला बढ्छ अब होइन, त्यहाँनिर चाहिँ केही प्रोटेक्सनको लागि जालीमा ढुङ्गा भर्ने काम गर्छौँ। त्यसका लागि हामी तयार हुनका लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई। घर घरबाट सुनिराख्नु भएको होला, अब हिँड्ने बेला भयो, आउनुहोस् है। वास्तवमा नबोलौँ है, मैले अघि भन्दै थिएँ नबोलौँ, 2 मिनट चाहिँ नबोलौँ, बिल्कुलै नबोलौँ, उता पर नबोलौँ, नबोलौँ, केही हुँदैन। ठुलो नोक्सान भएछ भने म बेहोराउँदिउँला। नबोलौँ न, नबोलौँ, जति नै बोल्दा पनि त्यति नै हो क्या। कहिले त सुन्नु पनि पर्छ नि हौ गाँठे, नगर प्रमुख होइन, त्यो पनि अलिअलि चर्चामा भएको, त्यसले गर्दा सुन्नु पर्यो होला नि के भन्दो रहेछ भनेर। अब हामी माथि गएर चाहिँ श्रम संस्कृति पार्कमा ढुङ्गा होइन ओसार्छौँ, लाइन लागेर अस्ति उता सेउतीबाट लिएको ढुङ्गा ओसारेर जाली लगाउँछौँ। जाली लगाउने काम हुन्छ। खासै त्यत्रो धेरै काम छैन आज, त्यही पनि जे जति छ हामी त्यहाँ गर्नेछौँ। त्यसका लागि हामी सबैजना यहाँ उपस्थित छौँ। हामीले श्रम किन गर्नुपर्छ भन्दाखेरि यो देश हाम्रो हो नि त, यो देश हामी आफैले बनाउनुपर्छ। यो देश अरूको भएदेखि अरूले बनाउँथ्यो होला होइन, यो देश हाम्रो हो, हामी सबै मिलेर बनाउने हो। गफ गरेर देश बन्दैन होइन, गफ गरेर देश बन्ने भए गरौँ गरौँ न त। यहाँ बसेर थलै मारेर म यहाँ बस्छु, गीत गाउँछु, नाच्छु, काम हुन्छ? हुँदैन। तपाईँहरू उता बसेर गर्नु हुँदैन। गफले देश बन्दैन है, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। त्यो पसिना कसले बगाउँछ? मेरो साथीले बगाइदियोस्, अरूले बगाइदियोस्, म चाहिँ हाकिम बन्छु भन्ने होइन है, हामी आफैले बगाउनुपर्छ। त्यही भएर हाम्रो यो श्रम अभियानको पहिलो नम्बरको श्रमदाता हो म है। भिरमा पनि चढिहाल्छु, ढुङ्गा पनि बोकिहाल्छु है, पाइप पनि तानिहाल्छु, अप्ठ्यारो अप्ठ्यारोमा अझै म हुन्छु। सजिलोमा चाहिँ तपाईँहरू हुनु भनेर क्या अर्डर दिँदै बस्दा पनि हुन्थ्यो होला नि त मैले होइन, कर्मचारी छँदैछ, प्रहरी छँदैछ, ल है साथी हो यसो गर्नु है भन्दा हुन्थ्यो होला। तर के हो त भन्दाखेरि म आफैले गर्नुपर्छ भन्ने चेतना हो। त्यो चेतना हरेक श्रमदातामा हुनु जरुरी छ, हरेक श्रमदातामा हुनु जरुरी छ। एकछिनको लागि यसो भन्ने होइन है, पक्का खतरा काम गर्नुपर्छ, दुनियाँ चकित परोस् न। म भन्ने गर्छु, अब एक घर एक श्रमदाताको नीति हामीले अपनाउनुपर्छ। एक घर एक श्रमदाता, हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। त्यो देशको लागि दिने दिन भनेको श्रमबार आजको दिन। तपाईँहरू चोकमा गएर यो कुराहरू गर्नुहोस्, बहस छेड्नुहोस्। अब त्यो नीतिमा जानुपर्छ देश। धेरै गफ नगरौँ, माथि पनि अलिक गफ गर्नै पर्ने हुन्छ। सहयोग लिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। देश विदेशबाट हामीलाई साउदीतिरबाट सहयोग गर्नुभएको जस्तो भन्ने मैले सुने होइन, त्यहाँ त्यत्रो दुःख गरेर यहाँहरूले सहयोग गर्नुभएको सहयोग हामीलाई प्राप्त भयो, अत्यन्त धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो ग्याल्पो दाईले विद्यार्थीहरूको खाजा खर्च कटाएर बुद्ध जयन्तीको अवसरमा पानीको लागि सहयोग गर्ने भन्ने कुरा चाहिँ जो हृदयस्पर्शी कुरा छ होइन। सहयोग गर्नका लागि बेसरी धेरै कुबेरको जति धन चाहिन्छ भन्ने होइन, मन हुनुपर्छ है। संसारमा धेरै उदार मान्छेहरू छन्, हामी छौँ। यो श्रमदान भन्ने कुरा चाहिँ एउटा श्रम संस्कृति भनेको दिने संस्कृति हो। यहाँ कुनै श्रमदाताले एकछिन कुनै श्रमदाताले होइन, कुनै पनि श्रमदाताले मैले के पाएँ भनेर प्रश्न गर्नु मिल्दैन होइन। 2 वर्षदेखि श्रम गरेँ, मैले के पाएँ त्यो होइन, मैले के दिएँ। कोका खोलामा कति दिन पानीको पाइप ताने, कतिवटा बिरुवा रोपेँ है, कति मैले चाहिँ नि होइन यो देशको लागि योगदान गरेँ भन्ने कुराहरूको त्यो चाहिँ सम्झिने हो क्या। हामीले त दिनका लागि चाहिँ यो श्रम गरिरहेका छौँ, लिनका लागि होइन। यो दिने कल्चर, दिने संस्कृतिको विकास हामीले गरिरहेका छौँ। यो देशलाई दिने हो। यो देशलाई हामीले दिने के अरे दिन सक्दैनौँ, दिन मान्दैनौँ भने यो देशमा केही पनि हुँदैन है। हाम्रो बाँझो देशलाई तपाईँ हाम्रो पसिनाले सिन्चित गरेर अब यहाँ यसलाई फुलाउनु छ, फलाउनु छ। त्यो अभियानको सुरुवात हो यो श्रमदान भनेको। सहयोग गर्नका लागि धेरै बेसरी धेरै पैसा चाहिने रहेछ त। एउटा विद्यार्थीले आफ्नो खाजाको खर्च कटाएर बुद्ध जयन्ती, भगवान बुद्धको चाहिँ नि होइन जन्मदिनको अवसर पारेर पानीको लागि दान गर्नु भनेको यो चाहिँ it's a होइन रिमार्केबल इक्जाम्पल भन्छु म त है। तर यहाँ यस्ता यस्ता मान्छे पनि छौँ हामी होइन, म के पाउँछु भनेर मात्रै सोचिरहेको छ, के पाउँछु भनेर मात्रै सोचिरहेको छ। त्यो मान्छेहरू चाहिँ तपाईँको संसारको दरिद्र मान्छेहरू। खोइ हामीलाई केही पाउनु छैन, केही पाउनु छ है? ए कट्टुमा हिँडिरहेको छ, आनन्दै छ होइन, सुटबुटमा गरेर गरेर हिँड्दा पनि त्यतिकै हो होइन र? मभन्दा अझै दुखी हुन्छ होला, यी म कट्टुमा हिँडिरहेको छु, आनन्दै छ, दाजुले पनि कट्टु लाउने गर्नुहोस् भनेर भन्न नमिलेको है। भन्नुको मतलब होइन हामी सादगीमा छौँ। आज ए भ्रष्टाचार गर्नुपर्ने है, 1 अर्ब भ्रष्टाचार गर्यो रे भन्ने सुनिन्छ, 2 अर्ब भ्रष्टाचार गर्यो रे भन्ने सुनिन्छ। किन गरिराख्नु भ्रष्टाचार बिचरा? मरेर लानु केही छैन, छ यका है। अनि खेदाइ हिँड्नु पर्ने, एउटाले अर्कोलाई पक्रिनु पर्ने, अर्कोलाई अर्कोलाई पक्रिनु पर्ने छ, क पर्छ। बजेट बनाउँछ कि भनेको झगडा गरिरहेछ होइन। आज 12 गते होइन, अब यो जेठ 15मा त बजेट ल्याउनु पर्ने के अरे सङ्घीय सरकारले बजेट त के को ल्याउँथ्यो, झगडा गरिरहेछ। खानेपानीको दुःख छ यहाँ हामीलाई। खानेपानी मन्त्रीज्यूलाई यसो चाहिँ अब भोलि पत्रै पठाएर के अरे तपाईँको बोलाउनु पर्यो, तर आउनुहुन्न होला। यसो पाइप तान्नु सघाए पनि हुन्थ्यो, खेर जान्छ त होइन। हाइट बढ्छ क्या अलिक भए पनि, 1 इन्च भए पनि होइन, जनताको लागि भनेर। खोइ छैन। यहाँ हामी कति दुःख गरिरहेछौँ, माथि चाहिँ झगडा। भन्नुको मतलब लोभले त्यो झगडा गराएको है। दिने संस्कृति छैन नि त, लिने संस्कृति क्या। कसरी पो लिउँ, भ्रष्टाचार गरेर लिउँ कि कमिसनबाट लिउँ कि कसरी घुस पो खाइदिउँ कि, जहिले जहिले पनि लिनुपर्ने। त्यो तपाईँको चाहिँ भ्रष्ट संस्कृतिको विरुद्धको चाहिँ एउटा विद्रोह हो हाम्रो श्रमदान। दिने संस्कृति, मैले के दिन सकेँ यता सोचौँ, मैले के लिन सकेँ, हिजो मैले के लिने, भरे मैले के लिने, भरे मैले के खाने, के पाउने होइन। यो खालको कुराले चाहिँ हामीलाई के भन्छ भ्रष्ट बनाउँदैन। जब हामी चाहँदोभन्दा धेरै लोभ गर्न थाल्छौँ नि, त्यहाँदेखि हामी भ्रष्टाचारमा डुब्दै जान्छौँ। आफूले त खानु पुगेकै होला त त्यो भ्रष्टाचारीहरूलाई पनि, उसको नातिसम्मको सम्पत्ति जोडिदिनु पर्ने, फटारो भनेर भन्नु मिल्दैन क्या, फटा चाहिँ भन्नु मिल्दैन र मात्रै नभनेको मैले। भन्न मिल्छ त? चोर फटा गधारो भन्न मिल्छ?
मिल्दैन।
हिँड्नु मिल्दैन, त्यसले गर्दा नभनेको है। छक्क पर्छु। भ्रष्टाचारले खतम भएको देश हो यो। त्यस्तो देशमा हामीले दिने संस्कृतिको सुरुवात गर्दैछौँ। आज म तपाईँहरूलाई अर्को कुराको तपाईँको छैन होइन जानकारी गराउँछु। श्रमदाताले जीवनमा भ्रष्टाचार गर्दैन, गर्नु हुँदैन। ऊ दिनलाई आएको छ, के को भ्रष्टाचार गर्नु बिचरा होइन, के को भ्रष्टाचार गर्नु? दिनलाई आएको छ, उसले के दिन सक्छ? बा एउटा ढुङ्गा पो बोकिदिन सक्छु, बा एउटा छैन बिरुवा पो रोपिदिन सक्छु कि, बा के न के गरिदिन सक्छु कि भनेर आएको हो। त्यो चिन्तन हो श्रमदान। र आज चाहिँ नि भाइ बहिनीहरूले त्यसरी सहयोग गर्यो भन्ने कुराले बडो चाहिँ नि होइन मन छोएको छ। यो धरानमा तपाईँको थुप्रै थुप्रै धनाढ्य मान्छेहरू पनि छन् है, तर ती धनाढ्य मान्छेहरूले 1 रुपियाँ सहयोग गर्दैन, 1 मिनट सघाउँदैन, उल्टो कुरा काट्दै बसिरहेको छ। कति हाँस्नु है, 1 घन्टासम्म हाँसिरहँ जस्तो होइन। तर हेर्नु त, एउटा सानो बच्चाले म सहयोग गर्न चाहन्छु भन्ने एउटा चेतना, यो चिज हो श्रमदान। र कसैले यो देश बनाउँछ भने श्रमदाताले नै बनाउँछ। लेखेर राख्नु, शिलामा लेखेर राख्नु।
हर्क साम्पाङ झुटो बोल्दैन, कडा बोल्छ, पिरो बोल्छ, तर झुटो चाहिँ बोल्दैन। यो देश बन्छ भने श्रमदानले नै बन्छ, होइन भने तपाईँको विदेशी ऋण ल्याउँदै विदेशी ऋणको चाहिँ नि होइन अलिकति यता कमिसन खाए 1 करोड ऋण ल्यायो उदाहरणको लागि, अनि 50 लाख गोजीमा राख्यौँ, 50 लाखको ठेक्का लगाएर त्यो ठेकदारले फेरि 25 लाख खाइदिएर 25 लाखको काम गरेर देश बनेछ भने काने काटेर फाल्छु, काने काटेर फालिदिन्छु म। त्यसरी बन्दैन देश। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, त्यो कोका खोलाको पानी ठेक्का लगाएको भए अहिलेसम्म अध्ययनै भइरहन्थ्यो, खोइ त्यो कोसीको पानी अहिलेसम्म अध्ययनै भइरहेछ त, बजेटबाट गर्ने पानी अझै अध्ययनै भइरहेछ, 2 वर्ष भइसक्यो, 10 वर्षसम्म अध्ययनै गरेर मरोस् भनेर भन्नु नमिलेको होइन, नत्र त म भनिहाल्थेँ, भन्नु नमिलेको। केही छैन, धेरै गनगन गरेर साध्य छैन। अब यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आज हाम्रो यो श्रम दानतर्फ हामी चाहिँ जान्छौँ पनि। त्यतातिर सवारी साधन कता छ? यतै होला होइन? हामी जानेछौँ, धेरै टाढो छैन, बाइकमै माथि आउँदा हुन्छ। श्रम संस्कृति पार्कमा हाम्रो श्रम हुनेछ। सबैको जय होस्, नमस्कार।
यहाँ हरेक शनिबार श्रमदान जाने क्रममा आजको शनिबार, आज 12 गते शनिबार पनि श्रमदानको लागि भेला हुनुभएको छ। धराने जनताहरू श्रमदान जानको लागि बस वेटिङ गरिरहनु भएको छ।